Welcome to the channel. आज चाहिँ हामी यो इक्जाम्पल भिके मेहताको बुकको इक्जाम्पल 11.8 सल्भ गर्न गइरहेछौँ। यो क्वेसन पढौँ। यो चाहिँ सिङ्गल फेज मोटर्सभित्रको यो क्यापेसिटर स्टार्ट इन्डक्सन मोटर है, क्यापेसिटर स्टार्ट इन्डक्सन रन पनि भन्छ अथवा सिम्पली क्यापेसिटर स्टार्ट मोटर भन्छ। यसको न्युमेरिकल हो यो चाहिँ। अब यो न्युमेरिकल गर्नुभन्दा अगाडि थ्योरीको राम्रो नलेज भयो भने चाहिँ अझ राम्रो बेटर अन्डरस्ट्यान्डिङ हुन्छ है। त्यही भएर यो न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ यो क्यापेसिटर स्टार्ट मोटर अथवा क्यापेसिटर स्टार्ट इन्डक्सन मोटरको एकचोटि थ्योरी रिभिजन गर्नुभयो भने चाहिँ अझै बेटर हुन्छ। सो क्वेसन दिएको छ 200 वाट होइन, आउटपुट पावर दिएको छ, 230 भोल्ट यसको भोल्टेज रेटिङ दिएको छ, 50 hertz। Capacitor start motor has the following winding constants होइन, मेन विन्डिङको रेसिस्टेन्स र रियाक्टेन्स, स्टार्टिङ विन्डिङको रेसिस्टेन्स र रियाक्टेन्स दिएको छ। अनि find the value of starting capacitance that will result in the maximum starting torque भनेको छ। अब क्यापेसिटर स्टार्ट मोटरमा त क्यापेसिटर युज भएको हुन्छ। क्यापेसिटर युज भइसकेपछि त्यो क्यापेसिटरको भ्यालु चाहिँ कति हाल्यो भने चाहिँ यो गिभन प्यारामिटर्सको लागि यो मोटरमा चाहिँ म्याक्सिमम स्टार्टिङ टर्क आउँछ त भनेर चाहिँ क्वेसनले सोधेको छ है। अब हामीलाई थाहा छ यो क्यापेसिटर स्टार्ट इन्डक्सन मोटर भनेको यस्तो हुन्छ होइन। यसको चाहिँ सर्किट डायग्राम भयो है। सर्किट डायग्राममा यो मेन विन्डिङ छ, यो स्टार्टिङ विन्डिङ छ होइन। यहाँ चाहिँ सेन्ट्रिफ्युगल फ्युज हालेको हुन्छ र स्टार्टिङ विन्डिङसँगै एउटा क्यापेसिटर हालेको हुन्छ। यदि क्यापेसिटर नहाल्ने हो भने चाहिँ यो चाहिँ similar to split phase induction motor जस्तै हुन्छ है। यो क्यापेसिटर नहाल्ने हो भने यो आइएसको यो डिरेक्सन चाहिँ यतातिर आउँथ्यो है, यता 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 एडिट गर्न मिलेन है। यो आइएसको भ्यालु पनि हो बीभन्दा ल्यागिङ नै हुन्थ्यो होइन। अघिल्लो न्युमेरिकलमा आइएसको एङ्गल चाहिँ 10 डिग्री ल्यागिङ गर्थ्यो, आइएमको चाहिँ 40 डिग्रीले ल्यागिङ गरिरहेको थियो है। त्यस्तै सर्टेन यदि क्यापेसिटर नहाल्ने हो भने चाहिँ यो आइएस चाहिँ यता तलतिर आउँथ्यो। तर यहाँ क्यापेसिटर हाल्न बित्तिकै है क्यापेसिटरबाट त लिडिङ करेन्ट बग्छ है, त्यो लिडिङ करेन्टले गर्दाखेरि चाहिँ यो आइएस चाहिँ यो भोल्टेजभन्दा लिडिङमा गएको छ है, लिडिङमा गएको छ। अनि यो यति भइसकेपछि होइन यो फेजर डायग्राम त्यहीँबाट कपी गरेको हो है, यो थ्योरीबाटै कपी गरेको हो। अनि यो हामीलाई इम्पिडेन्स ट्रायङ्गलको बारेमा थाहा हुनुपर्छ। इम्पिडेन्स ट्रायङ्गलमा के हुन्छ भने यो आरएक्स होइन, यहाँनिर चाहिँ यो बेसलाई चाहिँ यो रेसिस्टेन्सलाई चाहिँ बेसतिर मानिन्छ र यो फाइ होइन एङ्गल अथवा यो पावर फ्याक्टरको फाइ चाहिँ यो रेसिस्टेन्सतिर हुन्छ, जेड भनेको यो हाइपोटेन्युसतिर, एक्स भनेको पर्पेन्डिकुलरतिर होइन। अनि हामीलाई यो आर र एक्स मात्रै युज गरेर यो फाइ निकाल्नु पऱ्यो भने हामीले चाहिँ ट्यान कम्पोनेन्ट युज गर्नुपर्ने हुन्छ होइन। साइन कस गऱ्यो भने चाहिँ यो जेड पनि आउने भयो होइन। जेड चाहिँ हामीसँग अब यो क्वेसनमा चाहिँ दिएको छैन होइन, निकाल्न त सक्छौँ, प्रब्लम छैन। तर हामीलाई दिएको भ्यालुबाट युज गर्नुपर्दा चाहिँ ट्यान फाइ भनेको पी बाई बी हो फर्मुला, त्यो गर्दाखेरि एक्स बाई are हो। यति ज्ञान चाहिँ हुनु पऱ्यो यो न्युमेरिकल सल्भ गर्नको लागि। सो यति थाहा भइसकेपछि होइन यो फाइ एस चाहिँ लिडिङ छ, फाइ एम चाहिँ ल्यागिङ छ बीभन्दा है। अनि गिभन कन्डिसन के के हो त, यो मेन विन्डिङको लागि आरको भ्यालु र एक्सको भ्यालु दिएको छ होइन। आर र एक्स दिइसकेपछि हामीले यो फाइको भ्यालु निकाल्न सक्छौँ होइन, मतलब यो फाइ एमको भ्यालु निकाल्न सक्छौँ। फाइ एमको भ्यालु कति आयो त, अब ट्यान फाइ एम गर्दाखेरि एक्सएल बाई are, XL भनेको यति दिएको छ, आर भनेको यति दिएको छ होइन। त्यसलाई गर्दाखेरि फाइ एम निकाल्दाखेरि ट्यान उता जाने भयो, ट्यान इन्भर्स यति आएर 39.6 डिग्री आयो। सो यो फाइ एमको भ्यालु चाहिँ 39.6 डिग्री आयो, ल्यागिङ छ है, यहाँनिर ल्यागिङ छ, माइनसमा लेख्दै नि हुन्छ। अनि यदि क्यापेसिटर नहाल्ने हो भने होइन, यदि यो क्यापेसिटर नहाल्ने हो भने कति हुन्छ त यो एङ्गल होइन, फाइ एसको एङ्गल कति हुन्छ त, यो यसरी नै माथि जस्तै निकाल्यो tan inverse X by R गर्दाखेरि 20.22 डिग्री हुने भयो होइन। तर यो त नहुँदाखेरि, क्यापेसिटर नहुँदाखेरि, तर अहिले त हाम्रो क्यापेसिटर छ नि होइन, त्यही भएर यो स्टेप चाहिँ खासमा गर्नु पर्दैन एक्जाममा, मैले यो देखाउनको लागि मात्र गरेको होइन, कस्तो हुन्थ्यो त, कस्तो केस आउँथ्यो त भनेर देखाउन खोजेको मात्र हो यो है, यो स्टेप नगरे नै हुन्छ। सो यदि क्यापेसिटर नहाल्ने हो भने चाहिँ फाइ एसको भ्यालु यति आउँथ्यो होइन, यति तलतिर यो फाइ एमको भ्यालु 39 यतातिर आउँछ, फाइ एसको भ्यालु यतातिर आउँछ अघिल्लोको जस्तै है, अघिल्लोको भन्नाले अघिल्लो न्युमेरिकलमा जस्तै। सो यो फाइ एस र फाइ एमको, अब हामीले फाइ एमको भ्यालु चाहिँ निकाल्न सक्यौँ, फाइ एसको भ्यालु चाहिँ कति हो थाहा छैन हामीलाई है, किनकि फाइ एस त लिडिङ छ नि।
हैन, लिडिङ छ, कति डिग्रीले लिडिङ छ थाहा छैन। यो फाइ एस जुन मैले निकालेर देखाएको छु नि, यो त ल्यागिङ हो यो, हैन, क्यापेसिटर नहाल्ने हो भने। त्यही भएर यो केस गर्नु पर्दैन। धेरैले फाइ एसको भ्यालु यसरी निकाल्ने भएको हुनाले चाहिँ मैले यो केस देखाएको हो, तर फाइ एसको भ्यालु यसरी आउँदैन यो केसमा। यदि स्प्लिट फेज इन्डक्सन मोटर भए चाहिँ आउँछ है, स्प्लिट फेजमा निकाल्ने पनि यसरी नै हो, तर क्यापेसिटर जोडिसकेपछि यो चाहिँ ल्यागिङबाट अब लिडिङमा चेन्ज हुने भयो, यसरी माथितिर जाने भयो। अब माथितिर गएको यो फाइ एसको भ्यालु चाहिँ हामीले निकाल्नुपर्छ अब है। अब त्यो निकाल्नको लागि क्वेसनले एउटा कन्डिसन दिएको छ हैन, म्याक्सिमम स्टार्टिङ टर्क बेलाको क्यापेसिटेन्स निकाल भनेर भनेको छ हैन। अब त्यति क्यापेसिटर मतलब म्याक्सिमम स्टार्टिङ टर्क आउने क्यापेसिटर जोडिसकेपछि चाहिँ यो फाइ एसको भ्यालु कति हुन्छ भनेर निकाल्नुपर्ने हुन्छ सुरुमा हैन। अब हामीलाई टर्कको इक्वेसन थाहा छ हैन, म्याक्सिमम टर्क भनेर क्वेसन दिइसकेपछि अब टर्कको इक्वेसनतिर हामी लाग्नु पर्यो। टर्कको equation KIM IS into sine alpha. यो अल्फाको भ्यालु भनेको के हो त? आइएम र IS बिचको एङ्गल हो है, यो भोल्टेजसँगको एङ्गल होइन कि आइएम र IS बिचको यो एङ्गल हो। यो के भनेको कन्स्ट्यान्ट भयो, ठिक छ। अनि त्यसपछि एकर्डिङ टु the question हैन, we have to choose capacitance in such a way that the starting torque is maximum. अब यो इक्वेसनमा हैन, यो इक्वेसनमा म्याक्सिमम स्टार्टिङ टर्कको लागि के गर्नुपर्छ त? यो अल्फाको भ्यालु चाहिँ कति हुनुपर्छ त? 90 डिग्री हुनुपर्छ। यहाँ हामी देख्न सक्छौँ है, साइन अल्फाको भ्यालु 0 हुँदा साइन 0 भनेको 0, 30, 60 गर्दै जाँदाखेरि यो साइन 90 डिग्रीमा चाहिँ यहाँ म्याक्सिमम हुन्छ, त्यो भनेको 1 हो हैन। अब 90 पछि फेरि घट्दै घट्दै जान्छ, 120 लियो, 150 लियो, 180 लियो भने फेरि घट्दै घट्दै जान्छ हैन। त्यही कारणले गर्दाखेरि यो अल्फाको भ्यालु चाहिँ 90 डिग्री हुँदा चाहिँ के हुन्छ त? हाम्रो म्याक्सिमम टर्क चाहिँ आउने भयो। सो साइन अल्फाको भ्यालु 1 हुँदा म्याक्सिमम टर्क आउँछ भन्नुको मतलब नै यो अल्फाको भ्यालु 90 डिग्री हुन्छ है त। जसरी पनि भन्न मिल्छ यसलाई है। जस यो इक्वेसनमा साइन अल्फाको भ्यालु 1 भयो भने चाहिँ टिएसको भ्यालु चाहिँ म्याक्सिमम आउने भयो है। अब अल्फाको भ्यालु 90 आउन बित्तिकै हैन, अल्फा भनेको त के को हो? यो phi S plus phi M हो है। अल्फाको भ्यालु भनेको phi S plus phi M हो। मैले भनिहालेँ यो इक्वेसनमा अल्फा भनेको आइएम र IS बिचको एङ्गल हो, आइएम र IS बिचको एङ्गल भनेको phi S plus phi M हो है। अब यो फेजर डायग्रामबाट पनि देख्न सक्छौँ हैन, अल्फा भनेको phi S plus phi M हो। त्यो गर्दाखेरि अल्फाको भ्यालु 90 आएको छ। 90 हामीले यत्तिकै राख्न पाउँदैन। यो केसमा चाहिँ स्टार्टिङ टर्क म्याक्सिमम आउँछ भनेको कारणले गर्दा अल्फाको भ्यालु 90 डिग्री हालेको हो। हामीले थ्योरीमा पढ्दाखेरि चाहिँ अल्फाको भ्यालु 80सम्म आउन सक्छ भनेर पढेको हो है, 80 अथवा 80 भन्दा कम म्याक्सिमम। तर यो केस आइडल केसको हो, यो चाहिँ हामीले त्यसरी नै एज्युम गर्नुपर्छ क्वेसनले भनेको अनुसार। त्यो भएर अल्फाको भ्यालु 90 डिग्री गऱ्यो है। अनि फाइ एमको भ्यालु माथिबाट निकाल्यौँ, फाइ एसको भ्यालु चाहिँ 50.4 डिग्री आयो। यो चाहिँ लिडिङ छ है, मतलब यो चाहिँ प्लस छ। फाइ एमको भ्यालु जुन 39 पोइन्ट समथिङ आएको थियो नि, 39.6 आएको थियो, त्यो चाहिँ माइनसमा हुन्छ, मतलब यो भोल्टेजभन्दा तलतिर र मासतिर है, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अब फाइ एसको भ्यालु यति आइसकेपछि हैन, फाइ एसको भ्यालु यति आइसकेपछि अब के हुन्छ भने सुरुमा हैन, सुरुमा हामीलाई यो इम्पिडेन्स ट्रायङ्गल हैन, इम्पिडेन्स ट्रायङ्गलमा स्टार्टिङ विन्डिङको लागि है हामीले क्यापेसिटर स्टार्टिङ विन्डिङमा जोड्ने हो है, मेन विन्डिङमा होइन है। त्यही भएर मेन विन्डिङको लागि हामीले आर र एक्स युज गरेर चाहिँ यो फाइ एम निकाल्यौँ। तर यो स्टार्टिङ विन्डिङमा आर र एक्स त दिएको छ हो, आर र एक्स त दिएको छ, तर यसमा हामी क्यापेसिटर जोड्दैछौँ। क्यापेसिटर जोड्न बित्तिकै यसको त रियाक्टेन्स चेन्ज हुन्छ, रेसिस्टेन्स चेन्ज हुँदैन। यसको एक्सएल छ, अब एक्ससी पनि आउने भयो यहाँनिर हैन। अब एक्सएल र एक्ससीले एकअर्कालाई क्यान्सल गर्ने आउट भयो हैन। त्यही भएर यो इम्पिडेन्स ट्रायङ्गल स्टार्टिङ विन्डिङको लागि इम्पिडेन्स ट्रायङ्गल कस्तो हुने भयो त, अथवा यो इम्पिडेन्स ट्रायङ्गल अथवा फेजर डायग्राम इम्पिडेन्स ट्रायङ्गल भन्दा राम्रो हुन्छ यसलाई चाहिँ। सो are त चेन्ज हुँदैन हैन, आर त चेन्ज हुँदैन। अनि यो रियाक्टेन्सको ठाउँमा चाहिँ हैन, अब सुरुमा यदि क्यापेसिटेन्स नहाल्ने हो भने यस्तो मात्र हुन्थ्यो है, तर क्यापेसिटेन्स जोड्न बित्तिकै के हुन्छ त, अब क्यापेसिटेन्सले चाहिँ इन्डक्टेन्सलाई चाहिँ क्यान्सल आउट गर्ने भयो है। क्यान्सल आउट गर्नु बित्तिकै अब यहाँनिर एक्ससी माइनस एक्सएल लेखेको छु है, एक्ससीको भ्यालु चाहिँ बेसी हुने भयो है। त्यही भएर चाहिँ एक्ससी एकअर्कालाई क्यान्सल हुने भएकोले एक्ससी माइनस एक्सएल लेख्न पाइयो है। अब यो लेखिसकेपछि हैन यो इम्पिडेन्स ट्रायङ्गल बन्यो।
हैन। यदि क्यापेसिटर नजोड्ने हो भने त एक्सएल मात्रै रहन्छ है। अब क्यापेसिटेन्स र इन्डक्टेन्सले एक अर्कालाई जहिले पनि क्यान्सल आउट गर्ने भएको हुनाले यो माइनस आएको हो है। यदि त्यहाँनिर जोडिने हो भने हैन, एउटा रेसिस्टेन्सलाई अर्को रेसिस्टेन्समा सिरिजमा जोड राख्नु बित्तिकै त त्यो जोडिन्छ नि हैन, रेसिस्टेन्स त्यसरी जोडिन्छ जस्तै यो रियाक्टेन्स चाहिँ अब क्यापेसिटिभ र इन्डक्टिभ भएको हुनाले चाहिँ एकअर्कालाई क्यान्सल गरेको हो। यदि इन्डक्टिभ नै जोडेको हो भने चाहिँ हैन, अर्को रियाक्टर जोडेको हो भने चाहिँ यहाँ प्लस भएर आउँथ्यो, तर क्यापेसिटर जोडेको भएर यहाँ माइनस भएर आयो है। अब त्यो भइसकेपछि हैन, त्यो भइसकेपछि फाइ एसको भ्यालु टेन फाइ एसको भ्यालु कति हुन्छ त XC minus XL divide by R हुन्छ हैन, पी बाई बी हुन्छ। त्यहाँबाट फाइ एसको भ्यालु पनि थाहा छ हामीलाई, माथिबाट निकालिहाल्यौँ हैन। अब एक्सएलको भ्यालु क्वेसनले दियो, आरको भ्यालु पनि क्वेसनले दियो, अनि एक्सीको भ्यालु चाहिँ हामीलाई निकाल्छौँ अब है। अब यसलाई सल्भ गर्ने हो, दिएको भ्यालुलाई मैले रिप्लेस गरेँ, टेन 50.4 भनेको यति 1.21 आयो हैन, अरू जस्ताको जस्तै। त्यसपछि क्रस मल्टिप्लाई गरेँ, क्रस मल्टिप्लाई गर्दाखेरि यस्तो आयो हैन। हो, क्रस मल्टिप्लाई गर्यो हैन, यो र यो क्रस मल्टिप्लाई गर्यो, अनि त्यसपछि यो -3.5 चाहिँ यतापट्टि ल्याउँदा प्लस भएर आउने भयो, अनि एक्सी भयो हैन, एक्सीको भ्यालु 15 ओम आयो। अनि हामीलाई क्यापेसिटिभ रियाक्टेन्सको फर्मुला थाहा छ, XC is equal to 1/2 pi FC, अनि एक्सएलको 1/2 पाई एफएल। अब हामीलाई अहिले चाहिएको यो हो है, किनकि एक्सीको टर्ममा आन्सर आएको छ। एक्सी भनेको अब 1/2 पाई एफसी लेख्छु म है, यस्तो लेख्न पाइयो। अनि सीलाई छुटाउँदाखेरि यो 15लाई तल ल्याउँदाखेरि 2 पाई एफ हैन, एफको भ्यालु हामीलाई 50 हर्ज दिएको छ क्वेसनले, अनि यो 15 यो आन्सरबाट आयो हैन। त्यो गर्दाखेरि चाहिँ 2.122 into 10 to power -4 farad आयो हैन। अब त्यसलाई चाहिँ जेनरली फाराड भनेको एकदम ठुलो युनिट हो, यसलाई चाहिँ माइक्रो फ्याराडको टर्ममा लेख्ने चलन छ हैन, त्यो चाहिँ एकदम कमनली युज हुने युनिट हो। त्यो कारणले गर्दा अब -4लाई माइक्रो फ्याराड भनेको -6 हो, अब -4लाई -6 बनाउनुको लागि के गर्नुपर्छ, -2 थपिदिनु पर्यो हैन, अथवा इन्टु 10 टु पावर -2 गर्दाखेरि यो यतातिर दुईवटा डिजिट सिफ्ट हुने भयो है त। अब यसलाई क्यालकुलेटरमा गऱ्यो भने नि एउटै आउँछ है, यो जस्ट माइक्रोफ्याराडमा लानको लागि यो एरेन्ज गरेको हो, जसले गर्दा 212 माइक्रो ओम राख्यो, यत्तिकै छोड्दा पनि मिस्टेक हुँदैन है। यसरी चाहिँ हामी यो म्याक्सिमम क्यापेसिटेन्सवाला म्याक्सिमम टर्कवाला हैन न्युमेरिकल चाहिँ सल्भ गर्न सक्छौँ हैन। अनि अर्को त्यस्तै एउटा न्युमेरिकल छ हैन, यो चाहिँ अब यस्तो सजिलो क्वेसन छ, 11.9 मा सोधेको छ है, यो पनि सर हेरिहालौँ, छोटो छ। 4 पोल 250 what 115 volt 60 hertz है, 60 hertz capacitor start induction motor takes a full load line current of यति यति हैन वाइल रनिङ एट यो 1760। यो चाहिँ थ्री फेजको जस्तै भयो कि थ्री फेज मोटरमा पनि यस्तै दिएको हुन्छ नि हैन। If the full load efficiency of the motor is 64%, find motor slip, power factor and load full load torque हैन। अब यो पोलको भ्यालु दियो हैन, फ्रिक्वेन्सीको भ्यालु दियो, स्लिप निकाल भन्यो, अनि रोटरको स्पिड पनि दियो हैन। अनि सिन्क्रोनस स्पिड भनेको 120 F by पीबाट आउने भयो हैन, त्यो भनेको 1800 RPM आयो। अनि त्यसपछि स्लिप भनेको त यो फर्मुला थाहा छ हैन, अनि यानको भ्यालु चाहिँ यहाँनिर, यो यानको भ्यालु चाहिँ यहाँनिर दियो हैन, त्यो गर्दाखेरि चाहिँ 0.022 आयो। पर्सेन्टेजमा लगे पनि हुन्छ यसलाई अथवा नलगे पनि एउटै कुरो हो। अनि त्यसपछि हामीलाई पावर फ्याक्टर सोधेको छ है, पावर फ्याक्टर सोधेको छ। अनि हामीलाई चाहिँ अब इनपुट पावर फ्याक्टर हुन्छ। पावर फ्याक्टर भन्ने बित्तिकै यो जुन पावर दिएको छ नि हैन, यो पावर भनेको चाहिँ यो आउटपुट पावर हो, जहिले पनि दिएको पावर भनेको आउटपुट पावर हुन्छ है। तर अब इनपुट पावर मतलब पावर फ्याक्टर निकाल्दाखेरि चाहिँ इनपुट पावर फ्याक्टर भनेर बुझिन्छ है। अनि यो इफिसियन्सी दिएको छ नि, इफिसियन्सी भनेको अब यहाँनिर गरेको छु, आउटपुट पावर 250 what दिएको छ हैन, इफिसियन्सी 64% दिएको छ, अनि भोल्टेज रेटिङ चाहिँ अब यति यति हैन, करेन्ट यति दिएको छ भनेपछि इफिसियन्सी भनेको output by input, output power छ, इफिसियन्सी छ, त्यो गर्दा इनपुट पावर भनेको यति आयो हैन। इनपुट पावर आइसकेपछि इनपुट पावरको फर्मुला हैन V into I into cos phi हो, आई पनि दिएको छ, भी पनि दिएको छ है। अनि यो इनपुट पावर यहाँबाट निकाल्यौँ, अनि कस फाइको भ्यालु निकाल्दाखेरि 0.64 ल्यागिङ आउने भयो है। अनि त्यसपछि फुल लोड टर्क भनेको छ हैन, फुल लोड टर्क भनेको चाहिँ अब पावर दिएको छ, आउटपुट पावर दिएको छ हैन। अब आउटपुट टर्क निकाल्दाखेरि हैन, अथवा टर्क निकाल्दाखेरि 9.55 P out into N, यो इन्डक्सन मोटरमा गरेको टर्कको इक्वेसन हो हैन। पी आउट भनेको के हो त? यो 250 वाट भयो अनि एन भनेको कति हो त? यो 1760 है। त्यो गर्दाखेरि 1.35 न्युटन मिटर आयो। यसरी चाहिँ हामी यो यस्तो सिङ्गल फेजमा पनि यस्तो न्युमेरिकल चाहिँ सल्भ गर्न सक्छौँ है। खासमा यो यस्तो डाटाहरू दिएर चाहिँ थ्री फेजमा सल्भ गरेको थियो है। मोटर टर्क, पावर फ्याक्टर निकाल्नेहरू, लोड टर्कहरू निकाल्ने चाहिँ थ्री फेज मोटरहरूमा गरेको छ, तर सिङ्गल फेज मोटरको लागि पनि सिमिलर हो। त्यही भएर एउटा न्युमेरिकल त्यहाँबाट पनि राखिदिएको है। अरू न्युमेरिकल पनि अब यस्तै प्र्याक्टिस गर्दा हुन्छ बुकबाट अथवा कुनै अरू सोर्सबाट। Thank you.